Everest Phones presents Clash of Tongues, powered by Fortech, refreshment partner Yak Premium Pilsner.
So let's welcome Vishal Gautam. Yay! Yay, Dai.
Welcome to another episode of Everest Phone presents Clash of Tongues. Yay, COT. अर्को हाम्रो इभेन्ट पार्टनर छ रोयल राइनोज क्रिएसन्स। अस्ट्रेलियामा दामी दामी इभेन्टहरू गर्छ, एकचोटि ताली बजाइदिनु उहाँहरूको लागि। अब मलाई अलिकति दुःख चाहिँ लागिरहेछ, आजको गेस्ट तिमीले नपत्याउन सक्छौ, अलिक बिस्तारै चिमोट्नु। अपूर्व नै हो। अपूर्व जेल पर्दाखेरि मलाई खासै केही पनि फरक परेको थिएन, ठिकै भयो मुजी, रियाब हाल्नु पनि जस्तो बेहोरा थियो, दुई चार दिन जेल जान्छन् राख्छन् निकाल्छन् भन्ने भएको थियो। तर जब 7-8 दिन 10 दिन हुन थाल्यो नि, मलाई चाहिँ अब चाहिँ डर लाग्न थाल्यो, अब चाहिँ पिर पर्न थाल्यो कि ल अब त छोड्ने दिन आयो यसलाई भनेर जस्तो। हो, यत्तिको चाहिँ चाहियो है हामीलाई फेरि। Let's welcome Apurva Kshitij Singh. Please mic बसौँ
रहेछ, यतिको इज्जत चाहिँ रहेछ मेरो। मान्छेहरूले एक्सेप्ट गर्न चाहिँ माने छैनन्।
गर्न। तर आजको हामी चाहिँ जुजु धौबाट सुरु गरौँ है। यो शुभारम्भ चाहिँ यसले हामीलाई के भनेर धम्का छ भने योपालि जेल गयो भने सबलाई जान्छु मुजी। जुजु धौबाट सुरु गरौँ है। अरू भन्दा नि खै होला, तिमीलाई थाहा होला नि मुजी नेवारहरूको बारेमा त।
मा ए जुजुदाउने हो नि होइन?
ल अब अपूर्वलाई गाँड हान्नको लागि हामीले बोलाइराखेका छौँ योपालि चारजना रोस्टरहरू फेरि एज युजल, रजनीश अर्याल, गौरव पौडेल, रोहित ताण्डुकार, प्रशान्त बोहरा। ल रजनीशबाट सुरु गरौँ है एकचोटि। रजनीशको लागि प्लिज जोरदार ताली बजाउँदा। रजनीशलाई के भन्नु कि यसलाई केही पनि भनेको लाग्दैन, यसलाई केही लाग्दैन कि यसलाई लाग्ने भनेको रहर हो। अस्ति बिहा गर्ने रहर लाग्यो गरिदियो, यसलाई त लाग्यो लाग्यो, त्यो बहिनीलाई के रहर लाग्यो? यसको बिहा स्या भयो, पोखरा भागेर केटीसेटी लिएर गयो, भाग्यो होइन, पोखरा सर गयो, दुई चार दिनमा फर्क्यो, बिहा गराइदिनु पर्ने भयो, दुरन फर्काउनु गयो नि त। दुरन फर्काउनु जाँदाखेरि चाहिँ के भन्यो भने होइन होइन आन्टी अब पोखरा सर घुमिहाल्यो, चिलाने छोरी राख्नु। लास्टमा के चाहिँ यिनीहरू जाँड खाएर भाग्यो है, खास छ्याङ खाएर भाग्यो कि। अहिले पनि ससुराली जाँदाखेरि आन्टीले यसको सासूले पानी लिनुहुन्छ भन्दा होइन होइन बियरमा त पानी नमिसाउँ। With this note let's welcome Rajnish Aryal.
Vishal दाईको लागि एकचोटि ताली बजाइदिउँ। अपूर्व दाईको सोमा दुईवटा सिट खाली रहेछ, पुलिस आउँछ भनेर होला। ल विशाल दाईबाटै सुरु गरौँ। विशाल दाई सबैले चिन्नुहुन्छ नि होइन? विशाल दाई फोहोरी छन् भन्ने त सबैलाई थाहा छ होइन? होइन, विशाल दाई यति फोहोरी छन् अरूको पात विशाल दाईलाई बसाउँछ। बालेनले फोहोर व्यवस्थापन गर्छु भन्दा विशाल दाई चितवन भाग्या हो। विशाल दाई आफ्नो बाउको दसौँ सन्तान हो कि, थाहा छ नि तपाईँहरूलाई होइन? तर घरमा चाहिँ दशा भनेर बोलाउँछन् विशाल दाईलाई। विशाल दाई चितवनबाट काठमाडौँ आउँदा ओहो गर कट्यो भन्छन्। विशाल दाई दसौँ सन्तान हो। विशाल दाईको बुवा धार्मिक पनि एकदम हुनुहुन्छ कि होइन, एकदम धार्मिक हुनुहुन्छ। तर यसो हेर्दा चाहिँ बुवाले जनै भन्दा नि कन्डम लाउनु पर्ने चाहिँ देखियो। विशाल दाई लोभी पनि एकदम धेरै हुनुहुन्छ होइन, जसको पनि पैसा लगिदिने, ज्याकेट कसको दाई होइन, जस लास्टै लोभी हुन्छ कि। एक दिन विशाल दाई कपाल काट्न गएको, सेठी हानेर आयो कि सस्तो पर्छ भनेर होइन। अनि घर फर्किँदै गर्दा ओहो सेठी हानिसके, घर पुग्दासम्म बाउ पनि मर्दै भयो त, यस्तो आनन्द हुन्थ्यो। सो अब जाउँ प्रशान्त दाईतर्फ। प्रशान्त दाईको लागि ताली बजाइदिनु। प्रशान्त दाईको टी सर्टमा that's what she said लेखेर रहेछ कि। दाई तपाईँसँग केटीहरू बोल्छन्? प्रशान्त दाई इन्जिनियर हो। प्रशान्त दाई बिहा पनि भएको छैन, गाँजा खानुहुन्छ, बुढो ठर्की पनि छन् होइन, अनि जस बुढो चाइनिज जस्तो पनि देखिन्छन् अलिअलि होइन। अनि लास्टै सेल्फ अब्सेस छन् कि, यतिसम्म कि दाइले फोनमा आफ्नै वालपेपर राख्नु भएको छ। दाइ एकचोटि देखाइदिनु न फोन छ भने।
प्रशान्त दाईको तारिफ गर्नुपर्दा चाहिँ दाईलाई इन्जिनियरिङमा 17वटा ब्याक लागेको थियो क्या। अब यसलाई तारिफ कसरी हो यो भन्नुहुन्छ होला होइन, यति धेरै गाँजा खाएर पनि 17वटा ब्याक लाग्नु भनेको त तारिफै हो नि होइन। प्रशान्त दाई पहिला टिचर हो, बुढाले पढाएको स्टुडेन्टहरू अहिले खाडीमा छन् कि सुई हानेर झाडीमा छन् कि खलासी भएर गाडीमा छन्। प्रशान्त दाईको आँखा चिम्से चिम्से छ नि, हेर्नु न। यो चाहिँ नेचुरल होइन कि दाई छेत्री हो होइन, छेत्रीहरूको कसरी चिम्से हुन्छ। यो चाहिँ दाईले गाउँ गाउँमा गएर झ्यालबाट अरूले सेक्स गरेको हेर्दाखेरि चाहिँ यसरी चिम्से भयो, नत्र नेचुरल होइन दाईको। अब जाउँ गौरवतर्फ। गौरव, एकछिन गौरवको लागि ताली बजाइदिनु। गौरव 7 महिनामै जन्म्या हो कि होइन, प्रिम्याच्योर छ अलिकति, तर मलाई लाग्छ ऊ जन्मे होइन कि अबोर्सन गरिदिउँ भनेको जिउँदै निस्केछ क्या। गौरवले IT पढ्या हो अरे, IT पढ्या है, तर लाग्दैन गौरवले IT भन्दा नि यति पढ्या हो जस्तो लाग्छ। गौरव यति पातलो छ उसलाई पिट्न होइन भाँच्न मिल्छ। गौरव यति पातलो छ एउटा अझै गौरव हुन्थ्यो भने प्रशान्त दाइले चपस्टिक बनाएर खाइदिन्थे चाउमिन। अब जाऊ प्यानलको एकदम यङ्गेस्ट कमेडियन, उसले चाहिँ 16 वर्षमै कमेडी सुरु गरे। रोहितको लागि एकचोटि ताली बजाइदिनु। रोहित सानो छ अनि लास्टै स्लो पनि छ क्या, सुस्त मनस्थिति भन्छ नि। यदि रोहितको र खरायोको रेस हुन्थ्यो भने खरायोले जित्थ्यो कि। रोहितलाई नक नक जोक्स गऱ्यो भने 2 घन्टापछि ढोका खोल्छ। रोहित यति स्लो छ उसलाई फोन गऱ्यो भने ब्यालेन्स सकिन्छ क्या। यदि जो स्लो मान्छेहरूको कम्पिटिसन भएर रोहितले पार्ट लियो भने त्यो त्यहाँसम्म पुग्दैन पुग्दैन क्या, त्यति स्लो छ रोहित। रोहितलाई ड्याडी इस्युज पनि छ होइन, उसलाई ड्याडी इस्युज छ, त्यस ड्याडी एकदम मन पर्दैन होइन, किन जन्मेछु जस्तो लाग्छ। रोहितले टाइम ट्राभल गर्न मिल्ने भए पास्टमा गएर ए बाउ कन्डम लाऊ भनेर आउँथ्यो होला क्या। ल अब जाउँ अपूर्व दाईतिर। एकचोटि अपूर्व दाईको लागि ताली। अपूर्व दाईले जोक गरेर 104वटा मुद्दा लागेको अरे क्या दाईलाई। जोक फेरि जम्मा दुईवटा मात्र थियो, मुद्दा चाहिँ 104वटा। दाईले गरेको जोकभन्दा बेसी अहिले सांसदमा एमालेको नेताहरू छन् क्या। अपूर्व दाईलाई जेल हालेकै कैदीहरूलाई टर्चर दिनलाई हो जस्तो लाग्छ मलाई। अपूर्व दाई जेल गएर राम्रै भयो, अपराधीहरूलाई मोटिभेसन मिल्यो, यस्तो मान्छे चाहिँ हुनु हुँदैन भनेर। खुसी पनि थिए अपराधीहरू, ल बल्ल दारी कपाल मिलाउनु पाइयो भनेर। अपूर्व दाईको सङ्गत कसैले गर्न मान्दैन, यतिसम्म कि दाईको पार्टनर इन क्राइम पनि कोही थिएन क्या। तर त्यस्तो होइन, अपूर्व दाई लास्टै माया लाग्ने मान्छे हो। दाईको फ्रेन्ड सर्कलमा भेक, सुजन जिम्बा, सुजन चापागाई, सुशान्त घिमिरेहरू छन्। दाईलाई बोलाइरहेको छन् ह्याङआउट पार्टीहरू हुँदाखेरि, तर रक्सी खान होइन कि खाली सिसी उठाउनु चाहिँ बोलाइरहेको छन् पार्टी सक्यो। अपूर्व दाई बिहान ठमेल जान्छन् रे क्या। अपूर्व दाई रक्सी खाएर लास्टै छिटो झ्याप हुन्छन्, अब भइहाल्छ नि फरक फरक सिसीको सबैको जुठो खाएपछि। अपूर्व दाईको शरीरमा लास्टै भुत्ला छ कि दाइ, एकछिन देखाइदिनु न।
कहाँको हेर्छस्?
ठिक छ दाइ। लास्ट अपूर्व दाईले न्युज पठायो भने केटीलाई कपडा खोलेर पठाउन भन्छ है केटीले। अपूर्व दाईको शरीरमा मात्र होइन मुखमा पनि भुत्ला छ। अपूर्व दाईले सेल्फी हान्नु भयो भने क्युआर कोड स्क्यान हुन्छ अरे। अपूर्व दाईको अझैसम्म बिहे भएको छैन, ठिकै हो, अपराधीलाई कसले दिन्छ छोरी होइन? जस अब बिहे हुनु भनेको त आफ्नो बुढीलाई हाँसी खुसी राख्नु हो नि त। मलाई लाग्दैन अपूर्व दाईले हँसाउन सक्छन् कसैलाई पनि। अनि अपूर्व दाईले दाइजो पनि माग्छन् के, दाइजोमा गाडी चाहियो भन्छन् रे कि बिहे गर्नलाई। दाइले अहिलेसम्म चढेको गाडी भनेकै पुलिसको भ्यान हो के, दाइजोमा गाडी चाहियो। अपूर्व दाई कुरौटे पनि लास्टै छन्। अपूर्व दाईले रेड लाइट देखे पनि बाटो काट्दैनन् के, ट्राफिक पुलिससँग नेपाल पुलिसको कुरा काटेर बस्छन् क्या। दाइ यार यसै हालिदिए यार, जोक गरेको भरमा यार।
हेर्नु नि दाइ यार, म पाले जस्तो भयो नि बाउ त प्रिन्सिपल हो नि यार दाइ यार। Thank you so much, please welcome back host.
है बिना जोक ल है तिमीलाई जेल कस्तो, त्यो चाहिँ बोरै हो क्या। अब अर्को नेवारको लागि प्लिज एकचोटि ताली बजाउँ, रोहित ताण्डुकार। बस बस, हतार छ भाइलाई, स्कुल जान्छ अरे, म आज शनिबार होइन। के भन्नु यो भाइलाई, 17-18 वर्ष होला कति है, यस्तै रेस्ट्रिक्सन त लाग्दैन नि मेरो भिडियोमा, आफू भएकोमा म चाहिँ हेर्न नपाउला फेरि। मम्मी हेर्नु न मैले के के भनेको छु, मलाई भनिदिनु न मम्मी, बाउसँग त बोल्दा छैन होला। के भन्नु यो भाइ क्लब आएको भनेको ह्याप्पी क्लब रहेछ। आज सुट भयो, मैले हिजोतिर भाइ अनि जोक लेख्यो भनेको दादा पहिले म होमवर्क भ्याउँछु अनि त्यसपछि भन्छ। Let's welcome पेन्सिलले जोक लेख्ने पहिलो comedian Rohit Tandukar.
Give it up for your host. विशाल दाइले के रोस्ट गर्नु के? विशाल दाइले मासु खान पायो कि रिल बनाएर हाल्छ क्या? विशाल गौतमको रिल म्युटमा हेऱ्यो भने भल गर्छ कि? विशाल दाइको रिल जापानमा हेऱ्यो कि ब्लर देखिन्छ क्या? विशाल दाई यति फोहोरी छन्, विशाल दाईको अन्तिम संस्कार भयो कि नगर प्रहरी आएर यहाँ फोहोर जलाउनु पाइँदैन भन्छ कि। विशाल गौतमको रिल टोइलेटमा बसेर हेऱ्यो कि मोबाइलबाट बढी गन्ध आउँछ कि। विशाल दाईले म गाजा खाएर जोक लेख्छु भन्नुभएको थियो कि, दाइ मुजी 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 लेख्न गाजा खानुपर्छ तपाईँलाई। विशाल दाईले मागी मागी वर्ल्ड टुर गरे हो कि, मागेर 9-10 वटा कन्ट्री घुम्यो हो कि। यस्तो माग्न आउने रहेछ दाइ, कमेडी च्याम्पियन किन नजित्या दाइ तपाईँले? विशाल दाइ यति चुतिया छन्, विशाल दाइलाई 1000 रुपियाँ दियो भने भोलिपल्ट मटन खाएको भ्लग आउँछ क्या। मुभिङ अन, प्रशान्त दाई हुनुहुन्छ यहाँ। प्रशान्त दाई चाइनिज जस्तो देखिन्छ कि, प्रशान्त दाई यति चाइनिज देखिन्छ कि प्रशान्त दाईलाई 1000 रुपियाँ दियो कि कति प्लेट मोमो लगाइदिउँ भन्नुहुन्छ क्या। त्यही 1000 रुपियाँ अपूर्व दाईलाई दियो कि कति प्लेट पानीपुरी लगाइदिउँ भन्नुहुन्छ। रजिस दाईको चाहिँ अलिकति छुट्टै छ कि, रजिस दाईलाई 1000 रुपियाँ दियो कि सोमा हेड राइटर बसिदिन्छ कि। गौरव दाई पनि छन् यहाँ, गौरव दाईलाई 1000 रुपियाँ दियो कि सो नै सोल्ड आउट हुन्छ क्या, अब कसैले चिन्दैनन् दाईलाई। धेरैले थाहा छैन तर प्रशान्त दाई is also a teacher, तर प्रशान्त दाईलाई चाहिँ तिर्दैन कि खासै कसैले। अनि प्रशान्त दाईको क्लासमा पिन ड्रप साइलेन्स हुने भनेकै दाईले जोक सुनाउँदा मात्र हो कि। प्रशान्त दाईले धेरै अडियन्सको अगाडि पर्फर्म गर्नु पाइन्छ भनेर क्लासमा आफैले आज गुड फ्राइडे मनाउँ न भन्नुहुन्छ कि। बच्चाहरूले होमवर्क गरेर आएनन् कि प्रशान्त दाईले एज अ पनिसमेन्ट जोक सुनाइदिनुहुन्छ कि। अरू कमेडियनहरू चुरोट खाइरहँदाखेरि चाहिँ प्रशान्त दाईले चाहिँ भेप खाइरहेको हुन्छ कि, त्यो भेप पक्कै कोही स्टुडेन्टको खोसेको हो कि, हो कि होइन दाई?
प्रशान्त दाई टिचर कस्तो छन् थाहा छैन, तर कमेडीको चाहिँ he is a very bad student. अहिलेसम्म केही सिकाएको छैन कि। Let's move on to Gaurav Paudel. Gaurav दाईको बडी काउन्टभन्दा चस्माको पावर धेरै छ कि, र चस्माको पावर -2 हो कि। गौरव दाईको घरमा गएर दाई ह्याङ्गर कहाँ छ सोध्यो कि मै हो भन्नुहुन्छ कि। गौरव दाई यति पातलो छ नि, दाईले मासु भात होइन बुङ्गुर भात खानुपर्छ क्या। We have Rajnish Aryal. Rajneesh दाईले हात ताली बजाइदिनु एकचोटि। रजनीश दाईले यति सेक्सको कुरा गर्नुहुन्छ, दाईसँग 2 मिनट बस्यो कि एज सर्ला भन्ने डर लाग्छ क्या। रजनीश दाईले यति सेक्सको कुरा गर्छ, इपिएस बुक पब्लिस हुनु अगाडि दाईको रिभ्यू चाहिन्छ कि। Rajnish Aryal is known for repeating his jokes again and again. दाईले कहिलेकाहीँ स्टेजमा जोक बिर्सिँदा अडियन्सले भनिदिन्छ कि। Rajnish Aryal was also in the Comedy Champions bus accident, A car accident, car एक्सिडेन्टमा पनि थियो। बट it's so sad, दाइले एउटा पनि जोक बनाउनु सक्नु भएन त्यसबाट। And his friend made a whole special. Clearly यहाँबाट लेभल देखिन्छ कि। Now let's move on to the man of the hour, Khwasa Marsha. Khwasa Marsha झिउ संस्कृतिबारे थरहर धाइ बेस्यागा भाते थयो ज्यायाले सिसीका आउने। यो चाहिँ हाम्रो कम्युनिटीबाट छुटपुट गालीहरू थियो। अघि गुथीमा अपूर्व दाईको रोस्टमा जान लागेको भन्दाखेरि चाहिँ अपूर्वलाई भेट्ने भएपछि यति चाहिँ भन्दै भन्नु। अपूर्व दाई जेल गएको दिन हरेक वर्ष गुथीमा भोज हुन्छ अहिले। अपूर्व दाईले पानीपुरी पनि बेच्न सक्नुहुन्थ्यो, तर युट्युबमा सेन्टिमेन्ट नै बेच्नुहुन्छ क्या। अपूर्व दाईले तास होइन भिक्टिम कार्ड खेल्नुहुन्छ। अपूर्व दाईलाई हेरौँ न एकचोटि। दाईलाई देख्दा यस्तो लाग्दैन पक्कै डिभोर्स केटी बिहे गर्छ जस्तो। अपूर्व दाई यति डेस्परेट छन् कि बिहेको लागि, यति डेस्परेट छन् हरेक पब्लिक टोइलेटमा दाईको नम्बर भेटिन्छ क्या। अनि ब्राकेटमा म सिए हो, अडिट गर्नु पऱ्यो लेख सम्झिनु होला। अपूर्व दाईलाई अफिसमा जुनियरहरूले भैया भनेर बोलाउँछन्। अपूर्व दाईलाई फर्स्ट टाइम पुलिसले कल गर्दाखेरि चाहिँ तपाईँ एकचोटि टियु आउनु पऱ्यो भन्दाखेरि अपूर्व दाईले कति बोरा कवाडी छ भन्नुभएको थियो। That's my time. Let's welcome back your host, guys.
मर्स्या मुजी, यो नेवार ग्याङ कस्तो खुसी भएको हेर त मुजी, एउटा बच्चा आएर देऊ देऊ देऊ, ए पानी खुवाऊ यसलाई। त यति निउमा नि अगाडि देखिन्छ होइन? ए मिला मिला, यसको चाकको डाँडी त देखिएन नि। मैले तँलाई पाइन्ट बाँधी सार विचेत हुन्छ मुजी भने नि त्यत्रो कहाँ देखाउँछु नि मैले? यस्तो गरिदियो, यस्तो गर्दा देखिहाल्यो नि। अपूर्व यहाँ हो, झुक्क्या होला फेरि त्यहाँ अघि देख्दा। मिलाएर राखेको छ एउटा नेवारलाई। ल हामी त यस्तो छ नि भाइ, बाहुन र नेवार त तिमीहरूले हामीलाई लोभी भन्ने, हामीले तिमीहरूलाई लोभी भन्ने, वास्तवमा तिमीहरू लोभी। ल अब अर्को रोस्टर प्लिज हाम्रो गौरवको लागि एकचोटि ताली बजाइदिउँ त। गौरवले कमेडी गरेको 5 वर्ष भयो, 1-2 वर्षमा छोडिदिनु पर्छ नि त बाबु। यो त यो भाइले कसले भन्थ्यो यार मलाई, चस्मा लगाएर मसँग पावर छ भन्दै हिँड्छ अरे भन्थ्यो। तिमीहरूलाई आयुष्मान देशराज जोशीलाई चुसेको आँप भन्छ नि, त्यसको कोया चाहिँ भाइ हो। मच्छरलाई जुम गऱ्यो भने गौरव जस्तो देखिन्छ अरे। Let's welcome Gaurav Paudel.
I'm very surprise to see यति धेरै क्यामेरा कि, त्यो पनि विशाल गौतमको सोमा के। मोबाइल थियो भ्लग बनाइ भइहाल्थ्यो नि। विशाल गौतमले यो सो बनाउनुको होल पोइन्ट नै यो सोको बिटिएस भ्लगमा हाल्न पाइन्छ भनेर हो क्या।
ओ
विशाल, तपाईँले चाहिँ कति भयो कमेडी सुरु गर्नुको? कति भयो अरे?
अरे भाइ 5-7 वर्ष।
5-7 वर्ष भइसक्यो के। यति लङ करियर अझै यही गरिरहनु पऱ्यो है। It's like having a very long dick and erectile dysfunction. Vishal गौतमको उठ्न नसकेको दोस्रो चिज करियर हो क्या। विशाल गौतम घरबेटी भएको भए कोठामा त बस्छ, केटी चाहिँ ल्याउनै पर्छ है भन्थ्यो क्या। जस मलाई विशाल गौतमको एउटा बानी चाहिँ मनपर्छ क्या, हुन्छ नि। त्यो बानी भनेको he is mortal के हुन्छ नि, एक दिन सकिन्छ क्या यो मान्छे। So moving on, let's move to the youngest comedian एकचोटि, रोहित। एकचोटि give it up for Rohit. जस रोहित चाहिँ एकदमै यङ छ कि हुन्छ, यति यङ छ कि उसलाई अस्ति जेनजी आन्दोलनमा जान उमेर पुगेन क्या। रोहितको favourite YouTube channel Coco Melon हो क्या। ब्रेकअप भयो भने बेबी साग डुडुस हुन्छ क्या उसलाई। रोहित पोन हेर्न भनेर वेबसाइटमा जान्छ अनि त्यहाँ सोध्छ कि are you 18+ भनेर, अनि उसले नोमा क्लिक गरेर होमवर्क गर्नुपर्छ क्या। रोहितलाई लाग्छ मिसनरी भनेको जिटिएको मिसन हो। रोहित चाहिँ नेवार हो अनि ऊ निन्द्रामा पनि नेवारीमै बडबडाउँदो रहेछ क्या, हुन्छ नि। अनि बडबडाउँदा अपूर्वलाई गाली गरेर आएको थियो क्या। Okay, let's go to another panelist जसले रोहितलाई कमेडीमा हराउन नसके चेसमा चाहिँ हराएको थियो कि हुन्छ नि। So let's move to Prashant Bohara हुन्छ नि। आजको प्यानल यस्तो छ, अब प्रशान्त बोहरा भनेर मै पनि हुनसक्छु कि प्रशान्त बोहरा, कसैले कसैलाई चिनेकै छैन क्या हुन्छ नि। आइडेन्टिटी नामबाट भन्दा पनि let's go to त कालो लाउने मान्छे। प्रशान्त दाइले त एक्लै कमेडी गरेर पनि थडा हुनुहुन्छ क्या हुन्छ नि। एकचोटि प्रशान्त दाइलाई हेर्नु न हुन्छ नि, प्रशान्त दाई श्रमदान नगरेको हर्क सम्पाङ जस्तो देखिन्छ क्या। प्रशान्त बोहरा अहिलेको पालि रासपाबाट उठे पनि ढुक्क हार्थ्यो क्या। So let's move to यो सोको head writer, let's move to Rajni Saryal एकचोटि। जस रजनी चाहिँ यो सोको हेड राइटर हो अनि उसको यो सोमा काम भनेको चाहिँ विशाल दाई तपाईँ फनी हुनुहुन्छ भन्ने हो क्या।
उफ, एउटाले त भन्छ
विशाल गौतमको इन्टायर बडीमा चाहिँ एउटा पार्ट मात्र सेतो छ कि हुन्छ नि, त्यो पनि रजनी चाहिँ चाटेर हो क्या।
So let's move to Apurva Kshitij Singh. Give it up for him. Apurva दाईलाई सिए कटाउन 7 वर्ष लाग्यो कि हुन्छ नि, तर अनफनी छ भन्ने कुरा चाहिँ डे वानमै प्रुभ भएको थियो। अपूर्व दाई सो डम हुन्छ नि, अब मधेसी प्रधानमन्त्री भएपछि चाहिँ दाइ चाहिँ लिगल हुन्छ भनेर खुसी भइरहेको थियो क्या मान्छे। अपूर्व दाईले आफ्नो सिभीमा नाइताको फोटोकपी एट्याच गर्छन् क्या। अपूर्व दाईले बाइमी मबाट आएको पैसाले गुटखा खान्छन् क्या। So thank guys, that was my time. Please welcome back.
हो र, अघि तपाईँलाई हर्क साम्बाङ हुँदै यता कस्तो टाउको आत्तेर प्रशान्त दाई हामी सुरुमा भेट्दाखेरि म सिभिल हो सिभिल हो भने क्या, अनि म ल हो र भने यसो पछि कहाँ केलाई चाहिँ ए इन्जिनियरिङ रहेछ। Let's welcome Prashant Bohara.
Vishal Gautam यार, विशाल गौतमले जिन्दगीभर कमाइ खान्छ नि। तिमीले हेर्छौ त्यहाँ भ्लगमा नि सम्धि फनी छ क्या, त्यसको क्रेडिट पैसा उसले खान्छ। यहाँ पनि राइटर राखेको छ, सेन्टर फुटेज आफूले छ क्या। काम गर्ने कालो मकै खाने भालु सुनेको नि, भालु चाहिँ विशाल गौतम हो क्या। हामी कमेडियनहरूसँग लाज हुन्न कि, उसँग इमानै छैन कि। मलाई विशाल कमेडीसँग केही समस्या छैन कि, मान्छे लिचड छ कि। तिमीलाई लाग्ला कमेडीको लागि सो गरेर, होइन होइन, न्युजिल्यान्डको टिकट काट्नु लाग्यो बुढाले, जुन दिन पैसा उठ्छ छोडेर गइहाल्छ। विशाल चोर पनि हो नि थाहा तिमीहरूलाई? हो, यो ज्याकेट भर्खरै उ त अर्को ब्रदरको लिएको हो क्या भाइ। हो, ट्रु। दिन्न नि लास्ट त इमानै नभएको मान्छे कहाँ दिन्छ। साथ हामी विशालसँग भेट्ने बेला त सब ज्याकेटहरू टकटकाएर जान्छौँ कि। घडी यस्तो समात्छु विशालसँग कुरा गर्दा मैले, के छ विशाल? ओहो, विशालले हामीलाई भनेको त दाइ तपाईँहरूलाई सोमा पैसा छैन कि दिनलाई, कतना पैसा दिने यस्तो मान्छे। अहिलेसम्म कसलाई याद छ विशालले यस्तो नोट दिएको अगाडि? राइटरलाई पैसा दिएछ र क्या, नोट चेक गरेर नक्कली होला। विशालले चाहिँ पोलिटिकल ओपिनियन पनि दिन्छ नि, सुन्यो तिमीहरूले रिलमा पोलिटिकल ओपिनियन दिन्छ, कस्तो क्युट लाग्छ नि मलाई। बाँदरको हातमा किताब समाते जस्तो क्या, के हो के हो, तर मलाई रिस पनि उठ्छ क्या होइन। संविधानको किताबमाथि गाँजा केलाउनेहरूको हामीले पोलिटिकल ओपिनियन सुन्नुपर्ने दिन आइसक्यो। हुन त देशको प्रधानमन्त्री गृहमन्त्री पनि भन्नुहुन्न यार, जेल गइहाल्यो भने। अपूर्व पो हेर्दै घिन लाग्दो छ, म त क्युट छु, जे पनि हुनसक्छ। ओहो, विशाल गँवार पनि हो नि तिमीहरूलाई थाहा छ, पढ्ने लेख्ने के हुन्न नि। विशालको घरमा डिग्री भनेको थर्मोमिटर मात्र छ। ल मुभिङ अन, हाम्रो youngest guy in the panel Rohit, त्यही हो कि उसको introduction, youngest guy in the panel. Comedy छिटो सुरु गरेको यति हो अर्ली स्टेजमा होइन। रोहित यति सानो छ, उसले सुसाइड गर्यो भने त्यसलाई अबोर्सन भन्नु मिल्छ क्या। ओहो, यति बिस्तारै बोल्छ यो भाइले, यति बिस्तारै बोल्छ, उसको 1 घन्टाको स्पेसमा 10वटा थट मात्र हुन्छ क्या। ल मुभिङ अन नेक्स्ट गाई हाम्रो को छ अर्को हामीसँग? ए गौरव पौड्याल। ओहो, गौरव पौड्याल चिन्छ तिमीहरूले? चिन्दैन, म जस्तै त हो, तिमीले चिन्दैन होइन, मलाई नचिने जस्तै त हो। गौरवले कमेडी गरेको 2 वर्ष भयो क्या होइन, अनि 2 वर्षमा उसले स्पेसल निकालिदियो होइन। मैले कति प्रिम्याचुर निकाल्यो कि उसले। गौरवको स्पेसललाई हामीले अर्डिनरी भन्न मिल्छ होला क्या। यार गौरवले स्टेजमा यार इन्डियन कमिकको जोक गरेको देखेको छु कि मैले। सो गौरवले चाहिँ हिन्दी नबुझ्नेहरूलाई कमेडी गर्छ, उसलाई हामीले यहाँ कमेडी सिनमा चाहिँ ट्रान्सलेटर भन्छौँ। उसले मलाई सोध्यो भने कि यति छिटो कसरी तिमीले जोक निकाल्दियो, यति छिटो स्पेसल कसरी निकाल्यो? सजिलो छ, कन्ट्रोल सी कन्ट्रोल भी गर्ने अनि गुगल ट्रान्सलेटमा हालिदिने। आजभोलि पनि च्याट जिपिटीले एकैचोटि भिडियो हाल्दैन, आफै गरिदिन्छ।
गौरव नयाँ मेटेरियलको लागि तयार छ क्या, नयाँ मेटेरियल लिएर तयार भइसक्यो होइन, बस्तीको सबै भिडियो डाउनलोड गरिसक्यो उसले। हेर कति दुब्लो छ नि गौरव, हेर त गौरवलाई त ब्लड हामीले सिरिन्जमा डोनेट गर्न मिल्छ होला क्या। गौरवको जिउमा 4वटा आरबिसी छ क्या, जस्ट 4वटा आरबिसी। विशाललाई आइडियै छैन क्या, आरकेसी त थाहा छ मलाई, यो आरबिसी भने के हो? गौरव जेलको कपडा लगायो भने बारकोड जस्तो देखिन्न। ओ सक्यो होला। ओ रजनीश पनि छ त हामीसँग। रजनीश पहिला कमेडी च्याम्पियन्समा काम गर्थ्यो, अहिले यहाँ काम गर्छ। एउटा विशालले लात हान्यो, अर्को विशाल खुट्टामा आएको छ। रजनीशले बिहा पनि गर्छ, तिमीलाई थाहा छ होइन? हरेक के हुन्छ केटीको बाउको, रजनीशको ससुराको सपना थियो कि आफ्नो छोरीलाई रातो साडीमा हेर्ने। रजनीशसँग बिहा भयो, अब रजनीशको ससुराको सपना छ कि आफ्नो छोरीलाई सेतो साडीमा हेर्ने। रजनीश गरिब पनि छन्, थाहा थियो मलाई, लास्टै गरिब छ, बाहुन गरिब बाहुन। रजनीश मरेपछि उसको बुढीले एलिमोनिया पाउने भनेको जनै मात्र हो। The last guy of this panel, the main man. ओहो, कमेडी सिनको नारद मुनि। आइमाई भन्ने टर्म लास्टै डेयर गर्ने टर्म हो नि, कसै युज गर्नु मिल्दैन नि, तर अपूर्व ठ्याक्क जस्टिफाई गर्छ क्या नाम। जहिले फ्रस्ट्रेट देखिन्छ नि अपूर्व, थाहा छ तिमी कुरा गरेर जहिले फ्रस्ट्रेट हुन्छ क्या, उसलाई आफै अचम्म लाग्छ, मा यस्तो तोरी जोक लेखेर कसरी फेमस भयो म। अपूर्व जेल पनि गएको, अपूर्व जेल गएको, अबुलको जेल जब गएको थियो नि उसको घरमा चाहिँ कुमासाहरू गीत गाएर नाचेको थियो क्या। अपूर्वलाई मैले चिनेको 6 वर्ष भयो क्या, मलाई अहिलेसम्म हँसाएको छैन क्या अपूर्वले। ओहो, अपूर्वको स्पेसलको बेस्ट पार्ट त्यो अगाडिको प्रोमो मात्र हो क्या। अपूर्व सिए पनि हो, कम्युनिटी एसासिनेटर, तर होइन साँच्चै सिए हो, चार्टर्ड एकाउन्टेन्ट हो। नेवारीले कसरी भन्छ भन्नु त? ओहो, अपूर्वलाई हेर्न हेर्दा पुष्पा जस्तो देखिन्न होइन, जोक चाहिँ पुसी जस्तो सुनेर जान्छ। बाँकी सब कमिकहरू जोक बेचिरहेछन्, इमोसन बेचेर बाँचिरहेछन्। अपूर्वको तिमीले भिडियोको कमेन्टमा होइन हेर, सबै कमेन्ट के छ, यसले त रुवाइदियो, यसले हँसायो भने कमेन्ट भेट्दै भेट्दैन तिमीहरूले। ल यति हो मेरो, thank you for coming होइन। म चाहिँ एकछिन बस बस, हतार नगर, थाहा तिमीलाई अर्काको स्टेज खाने बानी छ तिम्रो, चिनेछ भने राम्ररी तिमीलाई। सन्दर्भलाई thank you for coming to pretty good roast show. So thank you guys.
तथा नाम भनेर गयो बुढा, म चाहिँ आधी चिनिन्छौ तिमी पनि। रिस मलाई त यो मैले 10वटा एपिसोड सक्छु जस्तो लागेन। किन? ल सक्यो, तिमीहरू जाऊ, हामी मात्र बस्नु भयो। अँध्यारो छ, ठिक्क छ, ल तिमीहरू निस्क्यौ त। हिँड न, हिँड्दैन, हिँड। क्यामेरा त किन अफ हाल्यो हो नि म चाहिँ एङ्गल एङ्गल के भएर म चाहिँ उता फर्क्यो भन्नै पर्दैन नि, त्यसपछि अर्को क्यामेराबाट हेर्ने नि। अपूर्वलाई तपाईँले भन्दै नि घिनलाग्दो गरेर नहाने होइन, चाकमा रौँले अड्केको बुढा। अपूर्व साथी हो, यसमा प्राउड हुनुपर्ने केही कुरा छैन। उसले गर्छ मसँग साथी हुन प्राउड फिल गर्छ, तर मेरो साथी चाहिँ म चाहिँ अपूर्वलाई साथी मान्दिनँ क्या, बरु पुलिस मेरो साथी हो। होइन, यति लिचड मुजी यस्तो यो हरा भने नि मैले अघि नै पाउन जाँदाखेरि सामान उठाएर हिँडिदिने, म बिरामी हुँदाखेरि भेट्न आएको थिएँ, 3 दर्जन केरा उसले खाएर गयो क्या। पछि ऊ बिरामी भयो, म भेट्न गएँ, के भएको रहेछ भने त्यही केराले बिरामी हुन्छ। मलाई कसम हामीले यो प्रिटी गुड रोस्ट यो क्लास अफ टङ्स यति लाफ्टरलाई हो हामीले यो सो बनाउने बेलामा चाहिँ हामीले चाहिँ के भनेको थियो भने प्रशान्त दाई कसै पनि कमिकलाई अनफनी नभन्ने, गौरवै आए पनि नभन्ने है भनेको थियो। तर मैले अपूर्वलाई चाहिँ सकिनँ है साथी, के गर्छौ? अपूर्वको कमेडी सुनेर हाँस्ने भनेको हड्डी मात्रै हो। यत्रो बेर नहाँस्ने, यसमा हाँसेको तिमी? लास्टै डरपोक छ क्या अपूर्व।
पुलिसको भ्यानमा कोचेको अपूर्व एम्बुलेन्सको साइरन बजेर तर्सिन्छ अरे। तिमीलाई थाहा छ आजकल नेपाल पुलिस क्या स्याभेज स्याभेज पोस्टहरू हाल्छ नि, फनी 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 फनी, थाहा छ? त्यो अपूर्व जेल गएपछि हो कि यस्ता भन्दा त हामीले राम्रो बनाउँछ सर। अपूर्वले हेर्दाखेरि कस्तो स्योर बच्चा माटो खान्थ्यो जस्तो लाग्छ नि है। ए दुई चड्कन बेसी खायो भने चाहिँ म सुध्रिन्थ्यो कि। अपूर्व जेल जाँदाखेरि अपूर्वको बुवाले चाहिँ सरी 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 भन्दै हिँड्नु भएको रहेछ हात जोडेर। त्यो चाहिँ छोराको गल्ती भन्दा मैले गल्ती गरेँ हजुर, मेरो गल्ती हजुर, प्लिज माफ पाऊ हजुर। घरमा नि वाक्क लाएर यो मुजीलाई सिए पठाइदिएको हो क्या, म चाहिँ आउँदैन अब कैयौँ वर्ष भनेर। जाँटोले एकै सर्टमा सिए पास गरेर आइदियो। किन थाहा? दिल्लीकोले पनि झेल्न नसके यसलाई पठाइदिए रे यार, यसलाई पठाइदिए। Let's welcome Apurva Kshitij Singh.
मासालाहरू सहन पनि गाह्रो हुँदो रहेछ यति बेरसम्म। आयो आयो पालो आयो, थाहा हुन्छ बिस्तारै। म त धेरै खुसी छु यो सोले गरेर। पहिलोचोटि मुजी म एक्लै जान्न, समूह नै जान्छ। यो सोबाट बस्ने भनेको आयुष श्रेष्ठ मात्रै हो, कोही बस्नेवाला छैन। र सँगै यो नेवार भाइ पनि जान्छ। तसँग त म भित्रै कुरा गर्छु। एउटा रोस्ट सो चाहिँ वीरगन्जमा पनि राख्नु पऱ्यो फेरि। यो काठमाडौँ भएर गाह्रो भयो मलाई। अब स्पोन्सर गरे एभरेस्ट फोन कसो यसलाई ब्लग बनाउन पैसा दिएको यसले सो बनाइदियो। एभरेस्ट फोनले स्पोन्सर दिएको रे, यसले चोरेर भाग्यो हो। पैँचोमा यो सो बनाइन्छु भने साले हरामी कसम। अब त्यो त्यहाँ बसी त्यो सिट पनि फोहोर भइसक्यो। आया कसम। आया रजनीशबाट सुरु गरौँ। रजनीश भनेको विशालको बेस्या हो। कति ठ्याकमा अब पेमेन्ट? लाज भइदिए चस्मा लाउनु थाल्यो, आफ्नो अनुहार आफै हेर्न सक्दैन। रजनीश अनुहार हेर्न रजनीशको हेपु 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 जस्तो लाग्दैन, त्यसलाई त हेप्न मिल्छ जस्तो लाग्दैन रजनीशलाई हेर्ने बित्तिकै। यो पहाडीहरूको मधेसी हो। यो रजनीश अर्याल यति बाहुनो यति बाहुनो, यसले फिङ्गरिङलाई जाप गरेको भन्छ। रजनीश अर्याल यति बाहुनो यति बाहुनो, त्यसले कन्डम लाउन अगाडि हातमा पहिला कुसको औँठी लाउँछ, पात्रो हेर्छ घडीमा, बुढी 3:47मा। बेसीहरूसँग धेरै मुख नलगाउँ। Moving on to Gaurav. Gaurav के हो भाइ यार, गौरव पहिलो मान्छे हो लाइक कमेडी स्पेसल लेख्ने, अहिलेसम्म त्यही सान लाएर हिँड्छ होइन, जुन चाहिँ कसलाई पनि थाहा छैन। उसले पनि भनिसक्यो अर्डिनरी हो भनेर। अब आजदेखि उसले रिलिज पनि गर्ने सोच्दैन। मान्छे हो यो रोग हो गौरव, माल न्युट्रिसन कुपोषण हो यो, पेन्डेमिक हो गौरव। गौरवले मास्टरबेट गर्यो भने सलाइन पानी चढाउनु पर्छ। रोहित नेवार हो, that's it. Moving on to Prashant. प्रशान्तको घर चाहिँ आछाम हो रे। लाइक मान्छे पहिले सस्पिसियस छ होइन, त्यो सेट भइसक्यो। यो यसको घर आछाम हो रे, तर यिनीहरू चाहिँ नेपालगञ्ज सरे हो रे।
यसको बाउ प्लेन हेरेर नेपालगञ्ज आएको, त्यही बस दियो बुढा। प्रशान्त हेर्दाखेरि पठो राइडर जस्तो देखिन्छ। प्रशान्तको पहाड घर तिब्बत हो। प्रशान्तको भातमा किरा पर्दाखेरि प्रशान्त खुसी हुन्छ। त्यही भात रोहितले लगेर छ्याङ बनाइन्छ। भात भन्ने बित्तिकै गौरवले कहाँ छ भनिसक्यो, त बेस्यालाई त पाउँदैनस्। आया महाकसम। प्रशान्त यति चाइनिज देखिन्छ कि उसले आफ्नो मोबाइल आफै बनाएको। प्रशान्त यति चाइनिज हो, उसको अनुहारले जुनसुकै मोबाइल अनलक हुन्छ। प्रशान्त मोमो खान गयो भने फिडब्याक दिएर आउँछ। मान्छेहरूको घरमा लेखा हुन्छ नि कुकुरसँग सावधान भनेर, डग्स केयरमा लेखा हुन्छ प्रशान्तदेखि सावधान। प्रशान्तको लागि कार्तिक महिना मङ्सिर हो उसको। कुकुरहरू हामीलाई जिब्रो देखेर हामीलाई देखेर जिब्रो निकाल्छन्, प्रशान्त कुकुरलाई देखेर जिब्रो निकाल्छ। प्रशान्तलाई देखिसकेपछि कुकुरहरू खुट्टा उठाएर मुत्दैनन्। प्रशान्तको लागि डगी स्टाइल भनेको पोजिसन होइन, रेसिपी हो। रोहित एक नेवार हो। That's it. Moving on to legend. के अरे नाम? नाम के भयो? आहा, प्यानलमा बस्नु मिल्दैन, घरबाट आफ्नो गुन्द्री आफै लिएर आउने हो, ओछ्याउने बस्ने। मासले देखिन 1.5 वर्ष गरिरहेको हालत छ, आजै फनी हुन्छु जस्तो लाग्छ। विशाल गौतमलाई हेरौँ सबैले, सानो तिनो जोकले छुँदैन विशाललाई। विशाल गौतम मान्छे होइन, मलद्वार हो विशाल गौतम, चाको दुलो हो विशाल गौतम। विशाल गौतमको फ्यानहरू छन् रे। कसरी विशाल गौतम कसैको आइडल हुन सक्छ? आफ्नो आइडललाई हेर्नलाई सब्सक्राइब गरिरहेछन् मान्छेहरू। विशाल गौतमको अडियन्सहरू, तिमीहरू ऐना खोलेर कट्टु खोलेर आफ्नो चाक हेर, त्यही छ विशाल गौतम। 10वटा देश घुमेछ रे विशाल गौतमले, कसले दिन्छ भिजा यसलाई? यो मुजी टुरिस्टको चाकमा लुकेर गएको। विशाल गौतम ट्राभल गरे होइन, स्मगल्ड भएको। ए माकसम, भिजा लाग्ने तेरोमा। हामीले सानोदेखि सुनेको छ, बाबाआमाले सिकाएको छ गुला चलायो गन्ध भनेको, त्यसको भिजुअल रिप्रेजेन्टेसन विशाल गौतम। आया, रोहित एक नेवार हो। That's it. विशालको खानदानमा 10जना जे दाजुभाइहरू छन्, 10जना होइन, त्यो दाजुभाइमा 10जना मध्ये हामी एकजना मध्ये राघव भनेर चिन्छौँ के, बाँकीले नाता जोड्नै सकेको छैन। विशाल गौतमले गरेर नेपालभरिको गौतमहरू त्रासित छन्। कसैले पनि गौतम भने विशाल ना, हामी त भैरवाको हो, चितवन, हाम्रो घर चितवनै होइन। आया महाकसम। ओहो, तिमीहरूले गाउँमा बुढाहरू देखा होला नि, बुढो गाउँ, तिमीहरूको गाउँहरूमा कोही बुढोहरू साइको बुढो लट्ठी बोकेर त्यो एकदम बुढोहरू देख्छ नि, एकदम गाली साली बोलिदिने, मुखसुख छाडिदिने, झगडासगडा पऱ्यो भने कटसट खोलेर देखाइदिने, त्यसको जवानी हो विशाल गौतम।
विशाल गौतम यति फोहोरी छ, यति फोहोरी छ, त्यसले सेक्स गर्यो भने केटीलाई एड्स पछि लाग्छ, पहिला लुतो लाग्छ। रजनीश अर्याल बाइसेक्सुअल हो, त्यो आफ्नो बुढीसँग नि सुत्छ, विशालसँग नि सुत्छ, त्यसले विशालको लुतो आफ्नो बुढीलाई सारिसक्यो। आया, रोहित एक नेवार हो, that's it. विशाल गौतम यति फोहोरी छ, त्यसले साबुनले होइन भिवासले नुहाउँछ। रोहित एक नेवार हो, that's it. रोहितलाई आज कमेडियनहरूले यति हेपिसके, यति हेपिसके, यति हेपिसके रोहितलाई आफै ट्रमा छ। रोहितको आमाले चाहिँ होमवर्क गर नभए मर्स्या लैजान्छ भन्छ। रोहितलाई आज कमेडियनहरूले यति हेपिसके, यति हेपिसके कि यसको अभियन्ता बन्ने करियर पनि आजै सकियो। रोहित एक नेवार हो, that's it. Thank you so much.
यसले लान्छ, सँगसँगै लान्छ जसलाई यार। Thank you अपूर्व, धेरै धेरै धन्यवाद आइदियौ तिमी। तर यो म जहाँ बोलाइ नि जाँदो रहेछ, त्यही भएर त टेकु पुगेर जाग्दैन नि मैले, भ्याउँदिनँ भन्ने जहाँ त्यो काम भयो पो। तर thank you, thank you साँच्चैको अपूर्व आइदियो। तिमीहरूलाई पो मजा आएको छैन म फोहोरी भन्दा मलद्वार
चिलाउन थाल्यो है, लुतो सर्यो मा।
तिमीहरूले होइन फोहोरी छ हुन त म चाहिँ अर्काको ज्याकेटमा आएर लाउनुलाई के म सफासुफाइ गरी भन्ने भन्न त। तर thank you अपूर्व। ल तर thank you प्यानललाई एकचोटि please give a huge round of applause. तपाईँहरूको लागि एकदम मरे जस्तो भयो तपाईँलाई कहाँ ल्यायो ल्यायो है त। Thank you so much. तिमीहरूले त मलाई त यार। Let's welcome नेपाललाई सबसे मन परेको हास्य व्यङ्ग्य कलाकार उत्सव सापकोटा।
जस्तो विशाल दाई र म अघि थाहा पाइहाल्नुभयो, कमेडी च्याम्पियन सिजन 3बाट सुपर 30बाट सँगै आउट भएको हो क्या। अभियसली I accept है, मसँग जोक नभएर नि दाईसँग बेहोरा। तपाईँलाई थाहा छ थाहा छैन होइन, उत्सव दाईले चाहिँ उत्सव दाईको काठमाडौँमा 3टा घर छ भनेको छन् कि, हुन एउटै हो, गाँजा खाएर 3टा देख्छन्।
विशाल दाईको लक्की नम्बर 4 हो। तपाईँलाई थाहा छ होला दाई रासोपाको झोले हो। दाई अनि घन्टी खै त आज?
घन्टी घरमै छ यार।
अनि गोरुले त घाँटीमा झुन्डाएर हिँड्ने होइन?
विशाल दाई चाहिँ दसवा सन्तान हो होइन, दसवा सन्तान। तर दाई पहिल्यै जन्मिसक्नु भएको छ कि पेटमै हुनुहुन्छ, निक्लिन चाहिँ मानिराख्नु भएको छैन क्या दाई। त्यो हुन्छ नि, त्यो पार्लेजीको बिस्कुट खाँदाखेरि हुन्छ नि, यसरी चोबिन्छ अनि त्यो झरिहाल्छ होइन, फेरि अर्को निकाल्न खोजी फेरि झर्छ। विशाल दाईको बुवाले चाहिँ मलाई लाग्छ दाईले आफ्नो छोरालाई जी गर्न होइन कि जी भर्न सिकाउनु छ।
विशाल दाईको इन्स्टाको बायो कसरी हेरेको छ भने त्यहाँ 17वटा कन्ट्रीको फ्ल्याग छ के, तर हुनुपर्ने चाहिँ रेड फ्ल्याग हो के। विशाल दाई यति फोहोरी हुनुहुन्छ कि विशाल दाईको बडीमा भएको कीटाणु पनि बिरामी छ। उत्सव दाई चाहिँ कस्तो ठुल्ठुलो कुरा गर्दै हुन्छ नि, अँ ब्रो यार सिंहदरबार त मै बनाइदिन्छु यार, नस्ताको जस्तै बनाइदिन्छु, कमेडी दरबार बनाउन नसक्नेले।
तर उत्सव दाईको सबसे ठुलो कम्पिटिसन यदि गर्नुभयो भने राजनीति चाहिँ राजसभामा निकोलस भुसाल हो के। हँ, यसले यस्तो गफ हान्छ कि फेरि छिटो हामीले अब के गर्ने?
सालको रुख बेचेर धनी हुने, ल ल ल मुझे हामी अब स्यालको अन्डा बेच्नुपर्छ क्षितिज है। क्षितिजले अँ भनिहाल्छ। गाँजा खाएर दिमाग सुकेर हो कि के हो है, श्रृङ्खलालाई भेट्दाखेरि सुन न यो बन्दीपुर र कान्तिपुर मर्ज गरेर एउटा बनाउन यार।
आज कपाल हेर्न लामो, यो कपाल हेर्दाखेरि कस्तो लाग्छ भन न। यो चाहिँ यो मसाज ससाज गर्न गयो भने ह्याप्पी एन्डिङ लिने होइन क्या, दिनेमा चाहिँ पर्छ हेर्न कपाल। त्यही भएर प्रतीक नाइट्सको राइटर हो क्या, उसको हात राति मात्रै चल्छ। विशाल गौतम यति फोहोरी छ, यसले अलिकति सफा मान्छे दियो भने आफूभन्दा धनी भन्ठान्छ क्या। म यसको अगाडि मुख थोराउने मात्रै हो क्या। यसले वा दाइको त तिनवटा घर छ होला है भनेर बाबु मैले मुख थोराएको भाइ।
Everest Phones presents Clash of Tongues.
EverestPhones.com, 130 Kilmaine Drive, Cary, North Carolina.
Powered by Fortech. Refreshment partner Yak Premium Pilsner.
The spirit of the Himalayas poured in the heart of Texas.